चिन्ता गर्छौँ। हामी हिजोभन्दा आज रत्तिभर परिवर्तन हुँदैनौँ, बदलिँदैनौँ, अनि हामीले सिङ्गो जगत बदलिनु परेको छ। यो सम्भव छैन। यदि तपाईँ नबदलिकन, तपाईँ लोकतान्त्रिक नभइकन, तपाईँ समावेशी नभइकन तपाईँले कुनै समाज, कुनै देश लोकतान्त्रिक भएको, समावेशी भएको कल्पना गर्नुपर्छ, गर्नुहुन्छ भने त्यो हुँदैन। यसर्थ यो सबै बनाउन आज हामीले विचारमा काम गर्नुपर्नेछ। म खुसी छु डाक्टर बाबुराम भट्टराई जस्ता मेरा आदरणीय यहाँ हुनुहुन्छ, जसले सधैँ विचार, दर्शन र सिद्धान्तमा काम गर्नुभएको छ। राम कार्की जस्तो यो युगको मैले धेरै सुन्ने गरेको छु उहाँलाई। उहाँ जस्तो समाजवादी चिन्तक, वामपन्थी चिन्तक हामीले पाएका छौँ। इतिहासको कुन कालखण्डमा कहाँ के भएको थियो त्यो सबै राम कार्कीलाई सोधे थाहा हुन्छ। यसर्थ आजको यो अभियान हाम्रो अग्रजहरूको अनुभव र उहाँहरूको निर्देशनमा हामीभन्दा पछाडिका पुस्ता, जेनजी पुस्ताकोलाई सँगै लिएर हाम्रो पुस्ताले एउटा निकै ठुलो सङ्घर्ष गर्नुपर्ने बेला आएको छ र त्यो सङ्घर्ष गर्ने क्रममा आज हामी बृहत एकता घोषणा सभा गर्दैछौँ र आज प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउँदैछौँ। अब म धेरै समय लिन्न, अरू पनि मभन्दा धेरै विज्ञ बौद्धिक व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि कुरा राख्नुहुनेछ। म यति मात्रै भन्न चाहन्छु, आज हामी जुन ठाउँमा छौँ यो ठाउँमा बसेर मैले भन्नुपर्दाखेरि म आह्वान गर्न चाहन्छु, यो देशका ती तमाम निमुखा श्रमिक, मजदुर, गरिब जनतालाई माया गर्ने मेरा विद्वान साथीहरू हो, आफूलाई लोकतान्त्रिक प्रगतिशील भन्ने यी मेरा पुस्ताका साथीहरू हो र समाज निरन्तर परिवर्तन हुनुपर्छ, सबैले आफ्नो पुस्तामा योगदान दिनुपर्छ भन्ने जेनजी पुस्ताका साथीहरू हो। म आह्वान गर्न चाहन्छु, यो निकै ठुलो सङ्कटको घडीमा आउनुहोस्, हामी एकै ठाउँमा उभिएर काम गरौँ, एकै ठाउँमा उभिएर एउटै राज्यका लागि गरौँ, राज्य भन्नु मतलब त मान्छेका लागि गरौँ, यो देशका लागि गरौँ। यदि आज पनि हामी यो समस्याबाट भाग्यौँ भने, तपाईँले गर्नु भएन भने, मैले गर्नु भएन भने केही त नहोला, तर इतिहासले हामीलाई छोड्ने छैन। इतिहासले हामीलाई बेइमान पुस्ता भन्नलाई छोड्ने छैन। यसर्थ एउटा इमान्दार प्रयत्न गरौँ, एउटा सङ्घर्ष गरौँ। यो सजिलो बाटो त होइन, तर हामी सधैँ सजिलो बाटो हिँड्न पनि पाउँदैनौँ। यसर्थ सबै देशभक्त, सबै वामपन्थी, सबै लोकतान्त्रिक प्रगतिशील साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि आजको यो कार्यक्रमको अध्यक्षता गरिरहेको सभामा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रा आफ्ना सङ्कीर्णताहरू, हाम्रा आफ्ना साना ठुला कुराहरूलाई छोडेर बलियो राष्ट्र बनाउन, राष्ट्रिय एकताका लागि आज जो यो घोषणा सभा हुँदैछ, यहीँबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्। निकै सङ्कटग्रस्त घडीमा छौँ। हाम्रा मान्छेका जीवन यस्ता हुँदैनन्। आज पनि शिक्षा नपाउने, स्वास्थ्य नपाउने, रोजगार नपाउने भन्ने कुरा हुँदैन, तर निरन्तरको हाम्रो राजनीति पनि हामी यति आधारभूत कुराहरू पनि हामीले पुर्याउन सकेनौँ। यसका लागि हामीले अर्थतन्त्रमा निकै ठुलो काम गर्नुपर्नेछ, राजनीतिमा हामीले हाम्रो संस्कारमा परिवर्तन गर्नुपर्नेछ र व्यक्तिका लागि होइन, सिङ्गो समाज, सिङ्गो राज्यका लागि सोच्नुपर्नेछ। मलाई त विश्वास छ कुनै दिन त्यस्तो एउटा राजनेता आउनेछ, त्यस्तो एउटा नेताले यो देशमा शासन गर्नेछ जसलाई प्रत्येक दुःख, प्रत्येक कमजोरहरूलाई दुख्नेछ। त्यस पछाडि सामाजिक न्यायका कामहरू हुनेछन्, समताका कामहरू हुनेछन्, लोकतन्त्र आफैमा जीवन पद्धति हुनेछ, समाजवाद हाम्रो प्रवृत्ति हुनेछ। तर त्यो नहुन्जेलसम्म यो देश परिवर्तन हुने छैन, यहाँका जनताले न्याय पाउने छैन। यसर्थ अन्तिममा अफ्रिकामा चलेको एउटा भनाइ राखेर म बिदा हुन चाहन्छु। अफ्रिकामा एउटा भनाइ छ, रुख त आजभन्दा 20 वर्ष पहिला नै रोप्नु पर्थ्यो, तर आज चाहिँ ढिला गर्नु हुँदैन। र ग्रिक मिथको एउटा लाइन भनेर म यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। Until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको तिनका आफ्नै इतिहास लेखिदिने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। आजसम्म नेपालको इतिहासमा शिकारीको इतिहास लेखियो, शासन सत्तामा बस्नेहरूको लेखियो, अब